के तालले चलाएको त यार। अब यस्तो छ बाटोमा पुरै सवारी जाम छ अहिले, जाम भएको अवस्था हो। यहाँनिर मोटरसाइकल छिराउन पनि कठिन छ, यस्तो छ अवस्था। कसरी जाने अब? अब यो साइडबाट छिराउनु जस्तो लाग्छ होला यताबाट जाँदैन, यताबाट जानुहुन्छ। यस्तो छ ट्राफिक जाम अहिले, पार हुन गाह्रो छ यो चोरमारा क्षेत्रमा। दर्शकवृन्द, यहाँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। अहिले म चाहिँ बुटोल नारायणगढ सडक खण्डको प्याकेज 1 डाउनेदेखि पूर्वीतर्फको यो चोरमारा स्थितबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। यो चोरमारा स्थित रहेको यो अहिले पुलमा रहेको छु र केही समय अगाडि यो पुरानो ब्रिज चाहिँ अब यहाँ भार क्षमता, गाडीको सवारी साधनको भार क्षमता धान्न नसकेको कारणले गर्दाखेरि दबिएको अवस्था थियो र यसको चाहिँ स्टिल चाहिँ बारहरू पनि भाँचिएको अवस्था थियो। अहिले चाहिँ त्यहाँनिर यो पुरानो पुललाई मेन्टेनेन्स गर्ने कार्य, मर्मत सम्भार गर्ने कामहरू अहिले भटाभट धमाधम भइरहेको अवस्था छ भने अहिले नयाँ ब्रिज पनि यसरी यसलाई चाहिँ ढलानको लागि तयारी अवस्थामा राखिएको छ। म तपाईँलाई आजको भिडियो सामग्री यहीँबाट राख्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला है त। म तपाईँलाई अहिले यो कार्य भइरहेको स्थलतर्फको दृश्यसँग जोड्न। यहाँनिर अहिले चाहिँ हामी देख्छौँ यो चोरमारा स्थित रहेको यो नयाँ पुल हो। यो यसको चाहिँ अहिले माथिपट्टि ढलानको लागि तयारी अवस्थामा रहेको छ। अब यहाँ देख्नुहुन्छ यसरी यहाँनिर चाहिँ माथि ढलानको लागि यो खट राख्ने कामहरू अहिले धमाधम भइरहेछ माथिबाट। यो यसको चाहिँ केही अगाडि यसको चाहिँ समय अगाडि यसको बिम राख्ने कामहरू र गर्डर लन्चिङ गर्ने कामहरू अगाडि भइसकेको थियो भने अब पुरानो पुलबाट अहिलेसम्म सुचारू छैन। अब यो ड्याम यो खोलाबाट नै त्यसलाई चाहिँ वैकल्पिक मार्ग बनाएर त्यसरी चाहिँ लगिएको अवस्था छ। अहिले खोला पनि बढेको छैन। केही दिन अगाडि त अब बर्सातको भेलले अलिकति बढेको हुनाले डाइभर्सन बगाएको थियो र अहिले चाहिँ हामी यो नयाँ पुलमा ब्रिज हो यहाँ अहिले देखिरहनु भएको छ। अब यो यहाँ यसरी पुरै यो कार्यहरू भइराखेको छ। यो रड बिछाउने काम माथिबाट यो किसिमको चाहिँ यसरी काम भइरहेछ। अब यसरी देखिरहनु भएको छ, यसरी ठुल्ठुला नटबल्टहरू, त्यसपछि आएर यसलाई तलबाट खट राख्ने कामहरू, फलामका खटहरू राख्ने कामहरू धमाधम भइरहेछ। लाग्छ यो चाहिँ अब असारभन्दा अगाडि नै अब यसको चाहिँ ढलानको कार्य सम्पन्न हुन्छ भन्ने लाग्छ। यसरी धमाधम तीव्र गतिमा कामहरू अहिले चाहिँ भइरहेको छ। यताबाट पनि बाटो अहिले यो पुल मुनिबाट पनि गइरहेछ त बस त। के छ यो असार अगाडि हुन्छ ढलान? असार अगाडि यो भन बर्सात अगाडि के यो आर्थिक वर्ष भनौँ न, यो असार, हजुर यो असारभित्रसम्म बन्छ ढलान होइन? अनि यहाँबाट पनि छ बाइपास वैकल्पिक गाडी, यहाँबाट बस गयो नि त अघि, यसरी पनि छ। ए कम्पनीको।
हजुर, एकदमै जोखिम छ यहाँनिर हिँड्न पनि, यो बिस्तारै हिँड्न पर्ने हुन्छ यहाँनिर। जुत्ता लगाएर चाहिँ सजिलो हुने रहेछ। हजुर, बिममा यो चप्पलले नमिल्दो रहेछ कि। म चाहिँ यहाँबाट तलको भिडियो बनाउनु लागि यो खटबाट यहाँ एउटा भर्याङ छ, यो भर्याङ भएर म तल झरेर तपाईँलाई यो दृश्य जोड्न खोजिरहेको छु। गाह्रो छ एकदमै यो भिडियोग्राफी गर्न पनि, यस्तो जटिल छ, यस्तो भर्याङ छ, यहाँबाट झर्न पर्ने हुन्छ। यो नयाँ ब्रिजको तलपट्टि रहेको छु अहिले। यस्तो छ झर्नलाई धेरै गाह्रो पो छ त। आइ झरियो बल्ल बल्ल। म चाहिँ अहिले यो पुरानो पुलको नजिक पनि रहेको छु है। यो पुरानो पुलको यो अस्ति दबिएको ठाउँ भागमा यसरी अहिले तलबाट सपोर्टिङ पिलर दिएर चाहिँ अहिले मेन्टेनेन्स गर्ने कामहरू भइरहेको छ। म तपाईँलाई त्यतातर्फ लैजान्छु है त। यो पुरानो पुल हो, यसरी तलबाट यो फलामको चाहिँ पिलरले सपोर्ट दिएर यो पुरानो पुललाई अब दबिएको पुललाई चाहिँ मेन्टेनेन्स गर्ने काम अहिले कामहरू भइरहेको छ। अहिले काम गर्ने जनशक्ति यसरी लागिरहेको ब्रिजको काम पनि धमाधम भइरहेको छ।
नयाँ
यसलाई किन ढलाएको त नि भाइ, यसलाई किन ढलायो यसलाई?
यो अब फाइनल भइसक्यो।
ए सपोर्टिङ मात्रै गरे हो? ए माथि चाहिँ सोझाउनको लागि। लगभग लगभग यसो काम भइसकेको रहेछ। यसलाई जगको काम भनौँ, यो पिलर यो सपोर्टिङ चाहिँ यो खालको जगको काम भएको रहेछ। माथिपट्टिको चाहिँ जति पनि फलामको चाहिँ अब दबिएको अवस्था थियो त्यसलाई स्ट्रेचिङ गर्ने कामहरू माथि बनाउने काम चाहिँ सकिसकेको अवस्था रहेछ। अझ फाइनल काम सकिएको हुनाले अहिले यो यसलाई जगै भनौँ अहिले हामीलाई, यसलाई सपोर्टिङ रूपबाट यो जगको काम अब यसलाई निकाल्ने कामहरू अहिले भइरहेको छ। यो पुरानो ब्रिज हो यो। यसरी जहाँनिर दबिएको अवस्था थियो त्यहाँनिर यसरी चाहिँ सपोर्टिङ दिएको छ, त्यो जगको काम गरेको छ यो फलामको चाहिँ सपोर्टिङ पिलर। अहिले त्यसलाई चाहिँ सपोर्टिङ पिलरलाई निकाल्ने काम हुँदैछ, किनभने त्यो ब्रिजको जति पनि दबिएको चाहिँ फलामको पार्टहरू थियो, स्टिलको चाहिँ बारको र माथिको सपोर्टिङ जुन बेस थियो त्यसलाई सोझाउने काम चाहिँ सकिसकेको छ। ऊ माथिपट्टि जुन चाहिँ भाँचिएको थियो त्यो स्टिलको रेलिङको माथिपट्टिको बार, त्यसलाई पनि ऊ नयाँ चेन्ज गर्ने कामहरू भइरहेको छ। त्यहाँनिर माथि कामदारहरूले काम गरिरहेको छ भने गाडीहरू अहिले यसरी चाहिँ यो खोलाबाट चाहिँ अब यो डाइभर्सन गरेर यसरी पास गर्ने काम भइरहेछ। यति ट्राफिक जाम छ कि माथि अब गाडीहरू पुरै यो किसिमले चाहिँ पुरा रोकिँदै केही समय त वेटिङ गर्नै पर्ने हुन्छ, मोटरसाइकलदेखि लिएर ठुला सवारी साधन यसरी ट्राफिक जाम लागिरहेको अवस्था छ यहाँनिर। अब सम्भवतः आजै यो सकिन्छ होला यो पुरानो पुलको यो कामहरू, यसलाई निकाल्ने कामहरू भइरहेछ। माथिपट्टिको बारमा अहिले नट बल्टु कस्ने कामहरू भइरहेछ माथि। दर्शकवृन्द, यहाँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्री अर्को एपिसोडबाट दिने नै छु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँलाई आज भने बिदा चाहन्छु।